दुईवटा गाडी छोडिसक्यौँ बेगनास तालको। अब तेस्रो गाडीको उसमा चाहिँ तेस्रो गाडीमा अब सरहरूले भयो त, यो पनि रहेछ ल। हो त्यो हो त्यो यो तेस्रो गाडीको प्रयासमा छौँ हामी। खाजा के के किन्दै हुनुहुन्छ है त, के किन्नुहुन्छ हेरौँ है त। ऊ बिहान बिहान मस्का मस्की छ के अरे। यस ल कस्तो हामी रुपातालको झोलुङ्गे पुलमा आइसक्यौँ है त। यस यो तालको बिचमा बनाएको बडा आकर्षक झोलुङ्गे पुल, जसले पोखराको 31 नम्बर वडा र रूपा 6 नम्बर वडा जोड्छ होइन।
रूपा गाउँपालिकाको 6 नम्बर।
स्याहाको स्याह र त्यहाँबाट करिब करिब पोखरा पुरै देखिने। हेलो यति अन्त त हामी कोट भैरव अधिकारी बन्धुहरूको कुल मन्दिर भएको ठाउँ पनि रहेछ यो होइन। यहाँ त्यसै कोट भएको होइन नि त, यहाँ टुकुर डाँडाको अग्लो ठाउँलाई चाहिँ यसरी कोट पनि भनिन्छ। हात्ती मैता भेउटार आजको हाम्रो करिब पकडेश्वरलाई टाटा बाई बाई गर्दै हामीले भित्र हेर्ने खाने सबै काम भइसक्यो होइन। अब हामी सबैजना फिर्ता हुँदैछौँ। ल टाटा बाई बाई गर्दैछौँ अर्कोचोटि। Hello good morning. हामी आज यो अन्नपूर्ण हस्पिटल अगाडि छौँ। बिहानको 5:30 6 भइसक्यो है त। सबै हामी आज जाँदैछौँ। Hello good morning. आज हामी जाँदैछौँ कता?
Rupakot resort by walking.
रुपाकोट रिसोर्ट जाँदैछौँ हामी By walking. आज हामी लङ हाइकिङ जाँदैछौँ। त्यसो भएर सरहरू यहाँ हुनुहुन्छ। आजको हाइकिङ भयङ्कर हुनेवाला छ है त। अब यसपछि हामी यहाँबाट बेगनास ताल बस चढेर त्यसपछि त्यहाँबाट यो पचौया रुपातालको झोलुङ्गे पुल त्यो तरेर हामी माथि रुपाकोट रिसोर्टको स्थानमा स्थानसम्म पुग्नेछौँ। यसरी सरहरू बडा उत्सुक एकदम आज एक्टिभ हुनुहुन्छ है। दुईजना सरहरू रुद्र सर र कृष्ण सर छुट्नुभयो, तैपनि उहाँको केही आपत्ति छैन। हामीहरू आजको हाइकिङलाई पक्कै पनि रमाइलो बनाउँछौँ। हामी आयो बस। वा जान्छ जाँदैन भएन, कुरो मिलेन, के भयो?
गाडी पक्रेर पिउको र बेगनासताल जाने हो क्या? आउनु क्या दाइ, ढाँटेको आज यहाँबाट फर्स्ट गाडी पिन्टर घोपेर पिउको र बेगनासताल जाने हो क्या?
पिउ त जाँदैन हामी, पिउ त कहाँ जाने नि।
होइन, पिउ क्यान्सल गरे हामी बेगनासताल जाने मान्छे
कस्तो कुरै बुझ्नु भएन क्या। फर्स्ट गाडी सेकेन्ड गाडी सबै आज पिउमा विद्यार्थी लिएर जान्छ, भुवाईबाट बेगनासताल जाने हो क्या।
होइन, छोडिदिनु त्यो सबै जानु नि, जान्दैन।
शनिबार कहाँको विद्यार्थी लिएर जान्छ पिउ? गफ नदेऊ न यार। यो गाडी चाहिँ कुरो मिलेन है, यो गाडीमा कुरो मिलेन पारेको हुँदा। यो पनि रहन्छ, जान जानु पिउ रे, पिउ बोला जानु न। पिउमा इक्जाम दिनु जाने रहेछ नि विद्यार्थीहरू। के भने हामीलाई त लाने बसै पाइएन त खोइ। आहा, दोस्रो बस छुट्यो है। यो काठमाडौँ जाने बस ल म गएर भएन। हामीले दुईवटा गाडी छोडिसक्यौँ बेगनास तालको। अब तेस्रो गाडीको उसमा चाहिँ तेस्रो गाडीमा अब सरहरूले भयो त, यो पनि रहेछ ल। हो त्यो हो त्यो यो तेस्रो गाडीको प्रयासमा छौँ हामी। यो हुनुपर्छ, सिधै बेगनासताल जानु पऱ्यो, सिधै बेगनासताल हो कि होइन? हो र त। ल सिधै बेगनासताल है हामी। धेरैमा बस चढ्यो है हामी है। हेलो हेलो हामी धेरैमा बस चढ्यो है, बेगनास तालको बस है त।
हो नि त।
अब हामी जाँदैछौँ ताल यो बस खाली भयो यहाँबाट।
यो चाहिँ मोरिया भएको रे, माथि के भएको
मोरिया चोक थियो।
माथि छ क्या ऊ?
बेगनासतालको बस पार्क अब बाटो त्यत्रो, तर बस पार्क चाहिँ यत्रो। अब यो बस पार्क बन्नेवाला पनि छैन कि फेरि, किनभने जग्गै छैन, वरिपरि घेरेका छन् जग्गाले। यहाँ सरहरू खै थोरै फलफुल तरकारी खाजा के के किन्दै हुनुहुन्छ है त, के किन्नुहुन्छ हेरौँ है त। ऊ बिहान बिहान मस्का मस्की छ के अरे। यस ल, कस्तो कस्तो फिलिङ भइरहेछ क्यार्ने?
हाई, अति रमाइलो भइरहेछ।
माइजू आउनुभयो।
माइजू पनि साथमा हुनुहुन्छ।
ए ठिक ठिक ठिक।
युट्युबमा माइजूहरूलाई
अँ माइजू आउँदै हुनुहुन्छ होइन। अब हामी बेगनासतालबाट
म्याडम त यहाँ हाम्रो टिकट निकाल्नुहुन्छ कि कहिले
है अलिअलि फलफुलहरू किनेर अनि त्यसपछि हामी अगाडि जाने हो। हेरौँ है त,
बेगनास चाहिँ त माथि पऱ्यो।
हामी पचभैयाको यो हो, यहाँ बेगनासताल पनि देखिन्छ भने यतापट्टि।
बेगनासतालको सिन राम्रो छ क्या।
आहा, जय होस्।
पुरानो बाटो यही त हो नि दाजु।
यो हिँड्ने पुरानो बाटो हो यो। चाहिँ हामी पुरानो बाटो जाऊँ न, जाऊँ। आहा, यता पुरा देखिँदो रहेछ ल त। आहा, पुरै गाउँ बेगनासताल देखियो है। ल बेगनासतालको माथि बेगनास डाँडो, तल बेगनासताल। हामी ल सरहरू त्यहाँ मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ। ए फोटो सेसन सुरु भइसक्यो। ल हामी पनि फोटो खिच्छौँ नि त। ल एउटा सम्झना बिर्सन। ल भिडियो त आयो। ऊ ल पछिबाट अब यो रुपाताल यता छोडेर यतापट्टि हेलो ल ल म आउँछु। यता अब ठ्याक्कै रुपाकोट डाँडो, हामी पारी पारी त्यो सिँढी बाटो पारी रुपाकोट रिसोर्ट, यो रुपाकोट रिसोर्ट होइन। हामी यो बाटो अब त्यहाँ बिचको तालको बिचको झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ। यो रुपातालको ड्याम ठ्याक्कै यो बाराई ताल बाराई बनाउने स्थान बन्दैछ। यी साथीहरू अगाडि हुनुहुन्छ सरहरू टक्क। ल हामी झोलुङ्गे पुलको नजिक आइसक्यौँ।
बहिनी चिया कफी पाउँछ?
अब यहाँ कफी खाने कि चिया?
मैले ब्ल्याक कफी विदाउट सुगर।
सुगर चिनी चाहिँ नहालिकन है।
आँखा यो पक्कभरि खोज्ने। आहा आहा, ल अनि बेनास रुपाताल।
हजुरहरू यो आफ्नै हो, राम्रो छ नि।
ल बहिनी चोखो चोखो बनाउने सामान बारेर सबैले।
यति
नछोइकन के
कफी ब्ल्याक कफी चाहिँ चिनी नहालेको चाहिँ
ए हामी पहिला एकचोटि आएको ठाउँ सर, हामी एकचोटि आएको हेर यहाँ बसेर
हो,
काजी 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 होइन, भोक लाग्छ ब्ल्याक कफी नै खानु काजी।
पौडेर यहाँ खाएको।
ब्ल्याक कफी होइन खाने नि त्यो,
होइन ब्ल्याक कफी होइन, दुध कफी के त्यही खाम के चिनी नहालेको
दुध कफी खाने होइन,
क्या भ्यू यार।
मिल्क कफी हो। मिल्क कफी सुगर भएको।
यस अहिले हामी अब यो झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ
ल
रूपाताल होइन सर यो?
यो रुपाताल।
ओके,
हेर्नु त,
आहा ल बल्ल आयो नि।
हेर्नु सर।
काजी हाम्रो पनि भिडियो खिच्ने हो त, यही भिडियो भएपछि भयो।
यसले काफी गराइहाल्छ नि।
काफी भएछ। अब
ल हेर्नु,
ल यसरी
हामी यहाँबाट अब चिया खाएर हामी चाहिँ कफी खाएर रुपाकोट रिसोर्टतिर
यस कफी खाएर
ल दुईजना हाम्रो ग्रुप फोटो चाहिँ हालौँ है, ग्रुपमा फोटो चाहिँ हाने छैन हामीले।
ल
उयो झोलुङ्गे पुल आउने गरेर हाल्नु त गोपालजी।
फोटो हान्ने, अब फोटो हान्ने हेरेर हामी रुपातालको झोलुङ्गे पुलमा आइसक्यौँ है त। यस यो तालको बिचमा बनाएको बडा आकर्षक झोलुङ्गे पुल, जसले पोखराको 31 नम्बर वडा र रूपा 6 नम्बर वडा जोड्छ होइन।
रूपा गाउँपालिकाको 6 नम्बर हो।
बडो सुन्दर छ। यसले गर्दाखेरि चाहिँ यो एउटा लिङ्क झोलुङ्गे पुल पनि भएको छ, किन दुईवटा गाविस र उसलाई जोड्न पनि पाएको छ, यसले जोडेको छ। त्यसले गर्दा राम्रो पनि छ। पारी रुपातालको ड्याम अथवा यो यता बन्दैछ, पारी रुपातालको ड्याम यता बन्दैछ भने मैले यस्तो जुम गरेँ, यहाँ रुपातालको ड्याम बन्दैछ भने हामी रुपातालको ठिक बिचमा यो पुलमाथि छौँ र माथि रुपाताल बाराहीको संरचनाहरू बन्दैछ। यहाँ यी रुपाताल बाराहीको संरचना बन्दैछ र भाइरल ठाउँ पनि हो सायद, त्यतै होला, त्यतै हो सायद होइन, त्यतै हो भाइरल ठाउँ पनि। अब बर्खामा चाहिँ हामी त्यो ठाउँहरू हिँड्यो भने बडा राम्रो देखिन्छ। र यो तालको बिचमा रहेको झोलुङ्गे पुल हामी आइसकेका छौँ। अब साथीहरू आउँदै हुनुहुन्छ। अब यहाँ यो दुइटा फोटोसुट गर्ने। ल यहाँ विशेष सरले हाम्रो सफा गर्दै हुनुहुन्छ है सर, है सफा गर्नुहोस् ल।
हजुर
ओहो गर्नु पऱ्यो यहाँ, यो संरक्षण पनि हुने भयो नि, यो खिया लाग्दैन, यो
हुन्छ नि, सफा होइन यो मान्छेहरू
झारहरू उखेलिदियो भने होइन यसरी यसमा यसमा यो यसलाई पुलमा
छिर्ने बित्तिकै यस्तो के
यस्तो झ्याङ लगाएपछि सरसफाइमा हाम्रो तल हाँसी आउने भने त तलबाट यो फाँटिदिने हो भने पनि
यो सरसफाइ हामी लागेको सरसफाइमा
सरसफाइ लागेँ म पनि।
ल
आज यो झोलुङ्गे पुल सरसफाइमा लागेको छौँ हामी।
झोलुङ्गे पुलको यो बारमा लागेको झारलाई चाहिँ फाल्दै हुनुहुन्छ साथीहरू।
यसो आउँदाखेरि नि पस्दाखेरि नि के यस्तो
यसो सो पनि होस् न होइन।
हो त नि के जाँच्नै होइन।
पोखरादेखि आएर सरसफाइ गर्नु परेको साथी हो।
हो
आमा हो, त्यो रिफ्लेक्सन त भिडियो
ल कस्तो भइरहेछ आजको यात्रा?
एकदमै एक्सलेन्ट भइरहेको छ नि दाइ।
सुपर है। हजुरको निमन्त्रणा, हजुरको यो कार्यक्रममा आयोजना आज यो पहिलोपल्ट, म पनि पहिलोपल्ट आएको छु, धेरै बाटो हिँडेँ पनि होइन, पहिलोपटक हो।
म पारीबाट आएको नि पहिलो पटकै हो।
एकदमै रमाइलो यात्रा यो झोलुङ्गे पुलमा होइन। ए हामी यहाँ छौँ ठ्याक्कै रुपातालको माथि यो झोलुङ्गे पुल अनि यो मनोरम दृश्यलाई कैद गर्दै हामी अगाडि बढ्दैछौँ। यस अब यहाँबाट अगाडि बढ्यो जानकाजी। पारी सरहरू पारी पुगिसक्नुभयो र हामी यहाँबाट यो उकालो रुपातालको रुपाकोट रिसोर्ट हामी यता वडा नम्बर 31मा थियौँ। अब हामी पारी जाँदैछौँ है त।
लामो छ है, 600 500 मिटर।
500 मिटर छ यो।
ल
ल 500 मिटर लामो झोलुङ्गे रहेछ यो। एउटा मनोरम दृश्यलाई सँगाल्दै हामी यो हरियालीको बिचमा होइन, हरियाली
दाइ सुत्छु ल त।
बसले कुरेको छ। अब हामी होइन है जाने होइन, फेरि हामी त रुपाकोट जाने हौ भनेर भनिदिनु पऱ्यो बाबुहरूलाई।
हाम्रो ट्रेकिङ हो भाइ, ट्रेकिङ।
अब हामी त्यो झोलुङ्गे पुल चढेर उकालो लाग्यौँ।
सबै त्यत्तिकै बोल्ने के भट्ट।
भट्ट मेसिन
ल है हामी झोलुङ्गे पुल तरेर त्यो उकालो पनि पार गरेर हामी अब बाटोमा
अब हामी हाइवे आयौँ फेरि।
पिच बाटोमा हामी पदार्पण गर्दैछौँ।
हाइवे भेट्यो है। अब
रुपाकोट
यहाँ बस्ने हो सर। अब वडा नम्बर 6 हामी 31बाट पार गरेर वडा नम्बर 6 रूपा गाउँपालिका वडा नम्बर 6मा आउँदैछौँ हामी। र अब आज हामी अब करिब करिब यहाँबाट 3-4 किलोमिटर उकालो बाटो माथि जाँदैछौँ र पुरै सिँढी पुरै हाइट, यति पसिना त खोलो बगिरहेछ है त। सरहरू पनि आकर्षक तरिकाले हिँडिराख्नु भयो। अब यो बाटो सिँढी कच्चा यस्तै यस्तै छ बाटो। बेनास्थलको बस यता नै आउँदो रहेछ। 8:50 गएछ अहिले होइन। हामी यहाँ आइपुगेका छौँ। यो भाइरल भनेको स्थान यही हो, यही हो भाइरल भनेको स्थान यहाँ। यी मान्छे आहा सुरु भइसकेछ त, सुरु भइसकेछ त, मान्छे पौडी खेल्न सुरु गरिसकेका छन्। हामी त्यो पार गरिकन हामी यता यति रमाइलो मनोरम यति रमाइलो ठाउँमा आएको छौँ हामी कि यसको सीमा यो लाइनको रुट पनि हो है। प्लेनले डाउन गर्यो है, प्लेनले गियर डाउन गर्यो है। त्यहाँ चाहिँ ठ्याक्कै यहाँ आएपछि प्लेनले त्यो गियर डाउन गर्दो रहेछ क्या, ठ्याक्कै यहाँ आएपछि गियर डाउन गर्दो रहेछ। ल अब हामीले केरा ब्रेक हो, हस् ल केरा ब्रेक चल्दैछ बोक्रा। ए अब हाम्रो यहाँ केरा ब्रेक चल्दैछ।
यो तपाईँ जब यो चिजमा डिभोटेड हुनुहुन्छ नि, केही मतलब लाग्दैन, लाग्छ भाइ?
हो केरा ब्रेकपछि हामी यहाँ फेरि उकालो लाग्ने हाम्रो यात्रा जारी रहने। स्याहाको स्याह र यहाँबाट करिब करिब पोखरा पुरै देखिने।
ट्र्याक टाइममा झ्याउन्छ क्या, उहाँ बस्नु त झ्याउँछ ठाउँ पाइन्छ।
हेलो, यति ठाडो उकालो छ सीमै छैन।
हेलो, हामी आउँदैछौँ है, ठाडै उकालो छ।
ल हेलो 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 हेलो,
मनपटार
यति सुमधुर मनोरम दृश्य हेर्दै हिँडेको छ हामी, सीमै छैन है त।
अझ त्यो काले चर्के हुनुपर्छ।
बामपाटा आहा उकालो हेर्दा ठाटै उकालो। हामी रूपाको रिसोर्ट जाने बाटोमा हिँड्दैछौँ।
उकालो
ठाडो आमा क्या सक्नु हेर्दा
उकालो।
उकालो घन्टा उकालो हैछ, एक घन्टामा 1 घन्टा 10 मिनटमा रूपाकोट रिसोर्ट
हामी लगभग 1 घन्टा 10 मिनट उकालोमा हामी ठ्याक्कै रुपाकोट रिसोर्ट आइपुग्यौँ। अति रमणीय छ बाटो, ट्रेकिङ चाहिँ रमाइलो भयो।
पुरै हाइट।
साथीहरू अझै आउँदै हुनुहुन्छ अझै।
हामी अन्तत यो रूपाकोट रिसोर्टको प्राङ्गणमा आइसकेको छौँ। यहाँबाट के देखिँदैन भन्नु न, के देखिन्न। यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट देखियो यहाँबाट, बेगनास ताल, रुपातालमा देखिन्छ। अलिकति लोकेसन हामी फरक ठाउँमा आयौँ। यो रुपाकोट रिसोर्टको यो भूभाग रहेको छ होइन। अब हामी केही छिनमा त्यहाँ पनि जान्छौँ होइन। यस्तो संरचना बनेको रहेछ। बेगनास ताल त आँखै अगाडि, रुपातालदेखि ठाउँ पनि आउँदैछ। यहाँबाट लेखनाथको पुरै भाग, पोखराको करिब करिब बिन्दुवासिनसम्मको भाग, लेक साइड फेवरताल पनि देखिन्छ यहाँबाट। फेवरताल देखियो, छोरेपाटनको एरिया, यो पारीको डाँडाको त कुरै नगरौँ होइन, कालेगाउँ, यो अर्बा सहित गाउँ डाँडा सबै बेगनासका टपहरू सबै देखिन्छ यहाँबाट। अब हामी रूपाकोट रिसोर्टमा आइसक्यौँ है त। अन्त त हामी कोट भैरव अधिकारी बन्धुहरूको कुल मन्दिर भएको ठाउँ पनि रहेछ यो होइन। यहाँबाट त्यसै कोट भएको होइन नि त, जहाँ टुक्कु डाँडाको अग्लो ठाउँलाई चाहिँ यसरी कोट पनि भनिन्छ होइन। अब यहाँ विभिन्न दसैँमा नवदुर्गामा बलि दिने यता काम पनि हुन्छ होला सायद। कोट भनेपछि मेरो दिमागमा त्यही आएको छ होइन। यसरी यो बाटो माथि अहिले पनि देखाउँला हामी। अब अहिले यहाँ ए रूपाकोट हिल टप रिसोर्ट द्वारमा आइयो। ल है, ल ल ल, यहाँबाट लिएको मन।
Hello, welcome to Rupakot मन्दिर।
hello, कस्तो हुँदैछ आजको यात्रा?
बडा फन्टास्टिक, it's
बबाल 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 बबाल। क्या मिठो रुट ल्याउनु, क्या मिठो रुट आइयो होइन, असाध्यै मिठो।
amazing, असाध्यै मिठो रुट।
ऊ नजानु न नजानु, क्या गएको? अब यहाँबाट हजुर ल ल, यहाँबाट हाम्रो देखिने दृश्यहरू। भट्ट सर के अरे? ओहो ए सर भाइ, यस ओ यो नदेखिने नभेटिने ठाउँ पनि छैन यो। यहाँबाट होइन,
सबले बिर्ला खोलाउँछ यहाँ, म त आमा लडाउँदै यो।
दुइटै ताल यसरी पोखरा देखिन्छ है त।
हो, आज एकादशी भएको केही नखाने चिया खाने कार्यक्रम पनि बनाएको छौँ हामीले यहाँ।
कालीले कुखुरा काट्ने छन्।
हेरौँ, बब्बाल बब्बाल है यहाँ। अझ यहाँबाट यो भागमा हिमाल देखिएको भए सुनमा सुगन्ध हुने थियो। त्यो पारी बेगनासको डाँडो। हामी यहाँ रुपाकोट रिसोर्टको तल्लो कोट भैरवमा आइपुगेका छौँ। अब त्यो माथि कोटमा त जानै बाँकी छ है, त्यहाँको दृश्य त अझ हाल्नै बाँकी छ। हामी भैरव कोट मन्दिर आहा कति दामी रहेछ है सर।
हामी हेर्नु न,
ल सर एकछिन आराम गर्नु त। गुड। आहा कति
हाम्रो गाउँकोहरूको घर जस्तो मन्दिर घर।
कोट भैरव यो फुलपाती घर रहेछ नि सर यहाँ त। फुलपाती घर रहेछ ल, फुलपाती घर रहेछ सर यहाँ है।
ल अब चक्र भिडियो खिच्नु भयो। यता त
ल आउनु ल, त्यसो दुईजना उभिनु, म ल तिनजना उभिनु, ल उभिनु। एउटा फोटो पनि आइहाल्छ यहाँबाट। आहा ल, यसरी हामी कोट फुलपाती घर आइयो होइन।
त्यो नि
कोट भैरव फुलपाती घर यो खास।
फुलपाती
यहाँ कस्तो हुन्छ यो कोट भैरव भने यो दसैँमा फुलपातीहरूमा
सबै हुन्छ नि। दसैँको फुलपाती यहाँ सङ्कलन गरेर मन्दिरमा बढाइ गरेर पूजापाठ गर्ने चलन।
अनि यो बलि काट्छ नि सर, के भन्छ बलि दिन्छ नि
काली छुट्यो नि त काजी यहाँ गर्नु।
अष्टमीको दिनको महाबली।
ए यहाँ संरक्षणको लागि चाहिँ सरसफाइ कार्यक्रमै हुँदैछ।
काली छुट्यो
दिदीबहिनीहरू पुरै सरसफाइ गर्दै हुनुहुँदैछ होइन। सफा गर्नु त एकदम राम्रो, यो सफा गरिराख्नुपर्छ यहाँ बेला बेला। आखा ल है, यहाँ के छ गोपाल सर, यहाँ विशेष यहाँ बताइदिनु त।
यो विशेष भनेको यहाँ 700 रुपाकोट कोट भैरव मन्दिर हो। यो
के ढोका त लाएन।
भित्रको प्रख्यात पर्यटक तीर्थस्थलमध्ये एक हो। यो
आहा ल
हरेक बडा दसैँको बडा महाफुलपाती भित्राइन्छ यहाँ।
ए अनि यहाँ बलि पनि दिने कोट हो त नि,
बलि दिने चलन हुन्छ। अष्टमी महाबली, पञ्चमी
नौवटा बलि के भन्ने हुन्छ नि सर यहाँ, पञ्चबलि। यहाँ बडा राम्रो कोट भैरव मन्दिर रहेछ। यहाँबाट देखिने दृश्यहरू आहा यस्तो राम्रो छ होइन।
700 कोट भैरव मन्दिर।
यहाँबाट देखिने अद्भुत दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु।
शङ्कर बोले।
यहाँबाट सेतीसम्म भूभाग। अब एरियाको बारेमा हजुर दिन्थेँ। ल अब यहाँ देखिने ठाउँहरू हर्र भन्दै जानु। अब त्यो पारी देउराली
पारी देउराली, तलको यो देखिएको फाँट रुपातालको फाँट,
ल रुपातालको खाटो
हाम्रो फाँट भन्छौँ। राजा चौतारा ऊ तल थुङ्गो देखिएको हामी हेलमेट डाँडा भनेर पनि परिचित छ।
राजचौर देखियो होइन, हेल्म हो त
उहाँ कोत्रेसम्मको बजार देखिन्छ। त्यसपछि गगनगौडा बजार देखियो, त्यसपछि सैनिक बस्ती देखियो, अलि माथि गएपछि भण्डारीको चौर देखियो, त्यसभन्दा माथि तालचोक, अब यो रुपाताल देखियो, यहाँ तल बेगनासताल देखियो, पचबैया, त्यसपछि गएर मोरियाको हस्पिटल पनि देखियो र अलिकति हामीले नजिकैबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि नजर लगाउन सक्छौँ।
देखियो, देखियो, तल देखियो, बेगनाथ देखियो,
अलिकति पर पल्तिर हरियो हरियो देखिएको छ फेवातालको दृश्य पनि यहाँबाट प्राप्त हुन्छ।
फेवाताल पनि देखियो। यहाँबाट पोखरा बिन्दुवासीसम्मको एरिया हेर्नु सर, माथि बगर ह्याम्जाको भ्याग पनि देखियो सर होइन।
हेम्जाको भाग, सराङकोटको भाग पहिरोले छेकिराखेको
सराङकोट रूप यो
हाम्रो त
छ।
होइन, काशीकोट एयरपोर्ट देखाएँ मैले।
पोखराको चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि त्यहाँ छ। एयरपोर्ट हामी यहाँ त्यहाँ छौँ। क्रिस्ती, हटपोखरी, डेङ्गुपोखरी, गैरी गाउँ,
आहा अब यहाँबाट त कतिवटा जिल्ला देखिन्छ हो।
त्यो सबै छ। उतापट्टि स्याङ्जा पऱ्यो, यो तनहुँ पऱ्यो होइन, त्यो टक्सा चाहिँ स्याङ्जा पऱ्यो।
हो त, हो त नि।
अब हामी पारी चाहिँ लामा गाउँ भन्ने छ, तनहुँ पऱ्यो। त्यो सबै हेर्दाखेरि अति मनोरम।
हेर्दा सेती
हामी यहाँ त 4-5 वटा जिल्ला अवलोकन गर्न सक्छौँ। यता माथि पर्वत पऱ्यो, यो चाहिँ हेम्जा पऱ्यो पारिपट्टि।
पर अन्त
सबै कुरोले चाहिँ एकदम प्रकृतिको रमणीय छ एकदम।
अति रमाइलो ठाउँ रहेछ। यहाँ एकचोटि आउनै पर्ने है सबैजना, एकचोटि आएर एकचोटि हेर्नु गर्नु भिजिट।
यता पारी लमजुङ पऱ्यो सर, हजुर त हेर्नु भएको छैन, उता पारी लमजुङ पऱ्यो, अनि यता तनहुँ पऱ्यो, दमौली तनहुँ पऱ्यो।
लग्नु पऱ्यो हो। अनि यहाँ त हेर्नु त, ओहो
र हामी सबै जिल्ला चाहिँ अवलोकन गरिरहेको छौँ।
दुईटा सिंहलाई किन छोड्नु? तपाईँ फुलभन्दा उता विष्णु दाइ अलिक।
अब यो फोटो सेसन चलिरहेको छ, हामी थोरै फोटो खिचेर अगाडि बढ्छौँ है त। ल खासै मान्छे रहन्छ नि यार, खासै मान्छे रहन्छ नि आज। है हामी रुपाकोट रिसोर्टबाट अगाडि भिरकोट गाउँमा यहाँलाई स्वागत गर्दछ भन्ने ध्रुवताला क्लबले राखेको यो गेट पनि आइपुग्यो। रूपा गाउँपालिका वार्ड नम्बर 6 रहेछ यो। अब हाम्रो लक्ष्य माथि टावरसम्म। गोपाल सर घर कुन हो हजुरको? यहाँ ठ्याक्कै देखिन्छ होला घर चिनाउनु।
यहाँ ट्याक्कै देखिन्छ दाइ घर उयो भदिसक्यो, अब त्यहाँ केही छैन।
हो ल गोपाल सरको कुन चाहिँ रातो पल्लो?
यो रातो यो पिल्लो यो केराको रुख
तपाईँ यो मकै सकै कुन लाउँछ त?
ए यो हो यो गोपाल सर घर रहेछ।
त्यहाँ यतापट्टि अर्को घर छ।
हामी घरको
यो ओल्लो रातो होइन, पल्लो
पल्लो पल्लो पल्लो यो होइन।
बाटो नपुगेर त
बडा मिलेको ठाउँ रहेछ नि छ त यार। सर मकैबारी हो नि
हजुर दाइ
हजुर, बडा मिलेको ठाउँ रहेछ नि त।
ल हाम्रो कमल दाइको जग्गा यहाँ छ।
पारी भिरकोट गाउँ।
यो नस्पति कसको?
हजुर खोइ
नस्पति ऊ तल।
आहा छ्याङ्ग रहेछ यहाँ यति मजाले।
त नासपति उतापट्टिको रुख हाम्रो, यतापट्टिको सानो।
गोपाल सर हेर त्यो माथि त्यो पिल्लर हालेको ठाउँ पनि के हो त्यो?
त्यो पिल्लर हालेको रुपाकोट रिसोर्टको ओल्ड भिलेज प्रोग्राम, यो रेसिडेन्सियल अकुपेन्सी एरिया हो।
ए ओल्ड भिलेज प्रोग्राम।
तिम्रो त्यहाँ खेती कसले गर्छ?
आखा ल त्यति रमाइलो ठाउँ आइपुगिसक्यो। अझ हामी हाम्रो गन्तव्य छ आज माथि है। र कहाँ आइपुग्यो हामी? यो पार्क हो यो। आहा मेरे पार्क। र यहाँ रुपाकोट रिसोर्टको ओल्ड भिलेज भनेर आहा कस्तो राम्रो बनाएर चाहिँ है। आहा ल खासै केही बन्द रहेछ पार्क, खासै केही छैन होइन। महरको डाँडा, मोहरको डाँडा ल भर्खर बन्नेको डाँडा, बन्ने प्रक्रियामा रहेछ यो पार्क। ए हो हो प्लिज है, सरी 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 थाहा भएन। आहा
यहाँबाट हिँडेर यसरी गएर तल तालबेसी जानु।
हो यहाँ रहेछ भ्यू पोइन्ट। कहाँ गोपाल सर आउनु ल हेर्न आउनु, यहाँ मान्छे छन् हेर्न आउनु, म तानिदिन्छु यहाँ।
आज त्यताको हाम्रो मिसन होइन कि मान्छे छन्। ल है ल है मान्छे कति छन् खै देखिन त
किन नआउने?
छ नि माथि पौडी खोज्ने हेर्नु नि,
छन् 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 ऊ मान्छे
थुप्रै मान्छे छन्।
पौडी खेलेको हेर्नु।
गाडी त मान्छे खतम रहेछ यार। त्यो जङ्गल जङ्गल हिँड्ने कि त मोटर बाटबाट घाम खाएर हिँड्ने चालको सालको।
आजको
हात्ती मैता, हात्ती मैता भ्यू टावर आजको हाम्रो करिब करिब लास्ट पोइन्ट है। अरू हामीले गर्नुपर्ने काम त बाँकी नै छन्। आजको लास्ट गन्तव्य पोइन्ट हाम्रो यो हात्ती मैता भ्यू टावरको परिसरमा हामी छिर्दैछौँ होइन। टिकट काट्ने ठाउँ चाहिँ के हो यहाँ? रहन्छ अहिले टिकट काट्ने सिस्टम।
भनेको गुरुङ भाषामा के भन्छ?
अँ हो सुन्दै आइलाई के भन्छ हात्ती मैतालाई? भ्यू टावर यो रूपा गाउँपालिका वडा नम्बर 6 अवस्थित। यहाँ के को टावर हो यो? टेलिफोन अथवा केही स्मृति टावर जस्तो भनिन्छ। अब माथि भ्यू टावर त भइहाल्यो, यो टावर के को टावर भनेर यहाँ बनेको रहेछ। यहाँ बहुत ध्रुवतारा क्लबको 25औँ वार्षिक उत्सव तथा रजत जयन्ती महोत्सव उपलक्ष्यमा आयोजित रूपा मेला 2081 अन्तर्गत रूपा 6 हात्ती मैता भ्यू टावरमा निर्मित रजत जयन्ती स्मारक नेपालको सबभन्दा अग्लो 81 फिट झन्डा। एहे कुरो यस्तो रहेछ, खोइ झन्डा ल है। ध्रुवतारा के क्लब, ध्रुवतारा क्लब झन्डा त पोल त ठडाउनु भएको छ, झन्डा रहेनछ है। यसको लागि चाहिँ हजुरहरूले पहल गरिदिनु होला। हामी आइपुगेर यसो हेर्दाखेरि चाहिँ झन्डा देखिएन है, हजुर झन्डा राखेको भन्ने कुरो जानकारी गराउनु भयो। यहाँबाट देखिने भ्यू अद्वितीय र अविस्मरणीय। यो बेगनासदेखि तालचोकसम्मको बाटो स्ट्रेट देखिएको छ। केही नजिक पर देखिँदैछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। मैले जुम गरेर देखाएँ। पोखराको धेरै भूभाग, यी फेवाताल पनि देखियो है यहाँबाट। फेवाताल एकै नजरमा फेवाताल, बेगनास ताल, रुपाताल, तिनवटा पोखराका विशाल तालहरू एकै नजरमा हेर्ने हो भने यो टावर यहाँ हात्तीमैता भ्यू टावर आउनुपर्ने छ। माथि जाने ठाउँ छैन। हो हजुर नि, अब के गर्ने होला, हामी माथि जाने ठाउँै रहेनछ त। ए ताला लगाएर छ त यहाँ त है। एक राउन्ड यहाँबाट हेरौँ है, ताला लगाएर चाहिँ माथि चढ्न पाइएन। तर पनि हामी एउटा यहाँको मनोरम दृश्य अवलोकन गर्दैछौँ। हेलो नमस्ते हजुर, नमस्ते।
भ्यू टावरमा
भ्यू टावरमा, हात्तीमैता भ्यू टावरमा ल्याउनु। अब भोरले टार जाने बाटो सल ल पुरै देखिँदो रहेछ यार यहीँ उसै सर, वहीँ सगरबासमा देखिँदो रहेछ नि त। सगरबाससम्म देखिँदो रहेछ। यो भयो, यो सगरबास हो, यो ट्याक्क सगरबास हो। यो भिरकोट गाउँ यो पारी। आहा, यहाँ त बस्ने व्यवस्था पनि रहेछ हौ, बस्ने सुत्ने चाबिराहरू पो रहेछ। यो पारी भिरकोट गाउँ देखिएको छ। हामी यति अग्लो ठाउँमा आइसकेका छौँ। सरहरू यहाँ बसेर एउटा दृश्यलाई चाहिँ आहा रसस्वादन दृश्य गर्दै दृश्यावलोकन गर्दै हुनुहुन्छ। आहा सरहरू क्या यार, क्या यार, ल यति रमाइलो देखियो कि यहाँबाट तिनवटा ताल एक नजरमा फेवा ताल मजाले देखिँदो रहेछ नि त।
रमाइलो छ।
मैले तानेँ नि त अघि जुम गरेर।
गोपाललाई कति भन्यौ तिमीले?
आहा
गरेर हिँडेर के सिँढी छ कि पुरै माथि माथि होइन।
ए अँ
मेरो घर चाहिँ कहाँ हुनुहुन्छ भने अनि उहाँबाट उहाँ माथि डाँडामा एउटा सेतो देखियो नि, उहाँ सिँढी लगाएको जस्तो कि ऊ पर हो, त्यसको सिधै त्यो छेउको छेउमा हो मेरो घर। तपाईँको त्यो बाटो देखियो नि, ऊ उहाँ माथि जङ्गलबाट यता तल झर्ने बाटो जस्तो देखियो, रातो रातो देख्नुभयो?
रात डाँडा।
अँ हो, त्यो डाँडा बाटैमा छ मेरो घर। अलि अलि हरियो देखिएछ होइन।
यहाँ देखाउनु, यहाँ
अँ अझै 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 उता जान्छ।
त्यो डाँडो होइन।
अँ यो डाँडा यता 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 अझै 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 यता उता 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 के यो देउराली हो, अझै उता जानु, छेउमा जानु, छेउ अझै उता अझै उता अझै अझै जानु, अँ अँ अझै उता।
ए घर आइसक्यो।
हेर यो मेरो घर हो, हेर यहाँ यो दाइको घर हो, हेर यहाँ तल मेरो यो झाडी केरा गाछ सबै मेरो। अझै अझै हेर यहाँ यता यता हेर यो घरभन्दा माथिको यो मेरो सानो घर, हेर यो मेरो हो, हेर यो माथि यो घरभन्दा यता होइन, त्यो बरन्डा निकालेको दाइको घर, मेरो घर यहाँ सबै केरा गाछ छ क्या।
ए यो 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 बरन्डा निकालेर अगाडि ए अँ के बाहिर त्यो
अँ केराबारी पुरै। यो तल छानीमाको हेरी हेर यहीँ मेरो घर, हेर यहीँ अनि थोरै देखियो चाहिँ, बुझ्नुभयो नि, सबै केरा गाछ छ क्या मेरो, केरा मात्रै छन् क्या, गाँजै छ क्या पुरै झाडी।
ए झ्याङ यो त्यो माथि टिभीसम्म। आहा ल हेर्नु त कस्तो यस्तो यस्तो तानिदिन्छ नि त्यसले, हेर्नु त।
अँ त्यस्तो छ, त्यहाँ गएर बसिन्छ। अँ तान्ने रहेछ क्या। अनि त्यो मैले कति भनेको 15,000 16,000 यो चाहिँ नि अब लाएर हिँडेँ, त्यहाँ कसै हरायो भने
अब हामी कोट टावर भ्यू टावर हेरेर आएर अब यहाँ खाना खाने तयारीमा छौँ होइन। आहा ल है, खाना आउँदैछ। खाना कस्तो आउँदैछ म देखाउँछु है।
एउटा अस्ति भाइ आएको थिएछ, यहाँ हस्पिटलै छ एउटा भाइ आएको
ल के अर्ग्यानिक खाना बनाउँदै हुनुहुन्छ हामीलाई होइन।
अनि रातो हेरेको
ल रुपाकोट रिसोर्ट आएर रिसोर्टकै पाराको खाना खुवाउँदै हुनुहुन्छ, यस्तो छ है
अनि हजुरले चाहिँ अब निकलको मिडियम लाएर हिँड्नु पऱ्यो नि।
ल आज एकादशी भएको
फोटो खिचेर हालिदियो
तरकारी
हुँदा
गोपालजी।
नुन सहित आएर त क्या
खाऊ के खाऊ सुन न गोपालजी, फोटो त्यो चाहिँ फोटो खिचेर हाल्ने, रोटी खायो भने त्यो तपाईँको
12 बजिसक्यो क्या दादा, आउँछ
अँ हो
त्यही फोटो हाल्ने, अरू चाहिँ यता भात नहाल्यो।
सबै रोटी खानु, हामीले अब ए भात खाने है यसरी।
सबैलाई आउँछ।
एकादशी 12 बजेपछि एकादशी खुलेको हुँदा हामीले
ल है ल है ल है ल है ल है ल है ल, अब खाना आउँदैछ हुनुहुन्छ है।
है सर एकादशी भएको हुनाले आज हामीले 12 बजेपछि होइन,
खुर्सानी फर्सी त लामो गरेर भाँच्नु पर्ने थियो।
12 बजेपछि मात्रै खाने कार्यक्रम भयो होइन। ल
आज एकादशी भनेर
अहिले खाना हामी
पानी हो फेरि।
विशेष होइन भाइ, एकादशी भनेर विशेष।
पख मेरो मोबाइल भनेको म थप गरिराखेँ, घरिघरि चार्ज हुन्छ कि फास्ट चार्जरमा 26 त भयो त, म त 20 देखेँ।
ल अच्छा ल
आयो काजी रोटी आयो।
आयो रोटी, रोटी आयो। ल
ल खानुहोस् है, खानुहोस् साथीहरू, ल साह्रै हेल्दी खान्ती सर।
ल
अहिले एकचोटि यसो एकचोटि घुमाएर सर घुमाएर खिचिदिनु
बरु खुर्सानी भए पाउनु सर, अकबरे छैन सर।
किन हुन्थेन होला हरियो खुर्सानी।
हरियो हरियो खुर्सानी पक्का पऱ्यो।
ल है, अकबरे खुर्सानी खानु।
ल खुर्सानी पनि खान पाइयो, हरियो खुर्सानी।
अब द्वादशी लागेको साथीहरू, 12 बजेर 3 मिनटमा द्वादशी सुरु भयो।
खोर्सानी पिरो धेरै खानुहुन्छ कि कम खानुहुन्छ?
पिरो खाने।
होइन
त्यसो भने अगौरे खानुहोस् है।
ल,
हल्का गरे मलाई यहाँ गरे हरियो चाहिने है। ए ल ठिक छ।
अब खाना खाँदैछौँ हामी है त।
म त अगुवाले
हामी रुपाकोट रेस्टुरेन्टभित्र भिजिट गर्दैछौँ सर।
यो खाली चौर थियो पहिला।
ए साइकल हेर्नु नि, यहाँ साइकल पनि रहेछ त
साइक्लिङ आउने हो नि।
होइन?
ट्रेनिङ गर्नु पाइयो
है हो
गेस्टलाई।
भव्य एउटा यो हाम्रो स्थानीय रूपमा चाहिँ बडा राम्रो सोच विचार गरेर हाम्रो पुष्पराज सरले यति राम्रो चाहिँ सोचका साथ विकास गर्नुभएको छ होइन।
यहाँ बनाउनु चाहिँ
ए अन्डर कन्स्ट्रक्सन।
गोल भएको पछि लाग्यो।
यहाँ पहिला खाली चौर थियो कि है।
लाउनु त चौरमा म मान्छु, सपनै देखेँ।
काजी काजी टाढो भएर अगाडि मान्दैन किरै पराउन काजी।
खास अब जानुपर्ने ठाउँ यहाँ कहाँ कहाँ कुन हो? हामीले कफी खाने कहाँ हो?
उता उता रेस्टुरेन्ट छ छेउमा, रेस्टुरेन्ट छ छेउमा।
मैले भनिसकेँ त्यहाँ कतिजना हुनुहुन्छ सर भने, अनि छजना भनेको ल ल मलाई चिनेको
मैले काजी
यो के हो
के हो सर यो? के हो यो?
Star fruit. Star fruit.
ए स्टार फुड।
इमली।
स्विमिङ पुल पनि छ खबालले, स्विमिङ पुल।
अब हामी
फोटो हानौँ भनेको के अरे मिलेन। ए भनेपछि तिमी रिफलै आएर
कहाँ गयो बिर्सी।
होइन होइन, दाइ आउँदाखेरि यो थिएन दाइ, पहिला जमाना थिएन।
हो त।
ओहो, जानु हेरौँ स्विमिङ पुल।
के हेर्ने?
आहा, स्विमिङ पुलमा आहा जानु पऱ्यो नि त, त्यहाँ त हरियाली। हो एकदमै हरियाली हो नि त, कति कति राम्रो राम्रो रुख रहेछ हरियाली। आँखा ल ओहो नि भयङ्कर देखियो त यता त। ओ भिडियो खिच्नु भएन क्या अब। आहा यस्तो राम्रो छ नि त है होइन?
टाढा स्विमिङ गर्नु पाउनु ठुलो कुरो हो नि।
हैट ध्यान त हरियालीको भिडियो बनाउँछु है मैले हेर्नु यहाँ। हो त नि, हेर्नु माथि क्या दामी देखिँदो रहेछ अरे।
ल ल ल ल
हो एकजना हो त ल पुरा हरियाली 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 रहेछ है यतातिर। आहा उता पुगिसक्नु भयो त सरहरू त, सर आउनु। भित्रको परिदृश्य त्यस रमाइलो रहेछ। क्यान्टिन ए यहाँबाट स्विमिङ पुल खास जाने यहाँ रहेछ नि त कि होइन? आहा होइन, यता गेस्ट बस्ने रुमहरू यता रहेछन्। हामी अब बाँकी छु। हो त्यहाँ रहेछ भ्यू पोइन्ट। कता फोटो खिच्ने कता?
फोटो
एकछिन गोपाल सर यसो समातिदिनु, एकछिन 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 यताबाट
भट्टाउँदै हो भने हरियाली हेर्नै पर्ने भयो त। ल
हजुरले पनि यसो खिचिदिनु नि त। म पनि गाडी खालि आफ्नो मात्रै सबैको आएको छ। रिसोर्टमा अब हामी जाँदैछौँ होइन। ल आहा उयो यहाँ पो हो त भ्यू पोइन्ट त।
यहाँ हेर्ने कि
ल
यो
ल
ल
भाइरलमा मान्छे कति देख्ने हो त?
भट्टले भाइरल भाइरल चाहिँ अलि हरियाली देखाइदियो त।
त्यो भिडियो खिचिरहेको काशी बुले बुले। ओहो, त्यहाँ मान्छे कति हुन्?
भन्दैमा खिचिदिन्छ है, दामी खिचिदिन्छ नि म। ए यो उसका यो रुखका टुप्पा काटिएछन् अब।
ल ल यता उता हेर्नु दाइ सरेको।
खै
ल है, रुपाकोट रिसोर्टमा एउटा हाम्रो एउटा यादगार
रुपाकोट रिसोर्ट
Yes, I am
जमघट।
आजको हाईकिङ अत्यन्तै उत्साहपूर्ण,
Gopal Resort. Yeah, very nice. Thank you for Gopal Adhikari. Yeah, very very nice.
यहाँ बोलेपछि त अनि आएपछि त हुँदैन।
पुरा गजब आयो।
ल आजको यो अवसर जुटाइदिने गोपाल सरलाई पनि धेरै धेरै धन्यवाद होइन। हामी अब अगाडि थप अगाडि केही छ भने अझ यसो हेर्छौँ है एकछिन है सर।
ल फरक आउने कि।
फेरि रुखै उठेर पारेको त। यो रुम भएको एरिया रहेछ होइन, होइन कोठा भयङ्कर महँगो होला नि यहाँ त। ए अनि के सर? ए स्विट रुम, यो रुम के छ है? ए स्विट रुमहरू। ल यो रुपाकोट रिसोर्टबाट देखिने दृश्यहरू। यहाँ त छङ्गै रहेछ त। ए यो त ह्याङ्गिङ ब्रिज रहेछ यार, ह्याङ्गिङ ब्रिज। ल हामीले एउटा सुमधुर
यहाँ पनि केही पनि छैन त।
ऊ चाहिँ अनुभव चाहिँ सँगाल्न पाइयो। यो रिसोर्टहरूको यी स्विट रुमहरू रहेछ होइन। हामी टोली यहाँसम्म आइपुग्यो। अब चाहिँ बिस्तारै आजको हाम्रो यात्रा अहिले करिब करिब अन्त्यतिर, किनभने अब हामी फर्किने प्रक्रियामा छौँ र अब बिस्तारै तल लाग्ने होला बाटो।
कस्तो दामी देख्यो नि त।
यहाँ रोपेसी त यो भोगटे जस्तो त छ, तर प्रजाति अब विदेशी हो कि के हो हेर्नु त, फलफल के हो यो, भोगटे त होइन होला। आहा, अब हामी यो रुपाकोट रिसोर्टको भिजिटपछि
अब हामी गन्तव्य
अब हामी गन्तव्यतिर लाग्दैछौँ है। बिस्तारै बिस्तारै एउटा
भयो भयो, thank you
अनुभव चाहिँ रुपाकोट रिसोर्टको भयो होइन।
ल धन्यवाद गोपाल भाइलाई। अझ चाहिँ
धन्यवाद गोपाल सर। अब यो अविस्मरणीय यो भ्रमणलाई यादगार दिलाइदिनु भएकोमा, बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद गोपाल सर। अब आगामी दिनमा फेरि अझ राम्रोसँग घुम्ने तरिकाले बस्ने तरिकाले आउनु पर्ला भन्ने चाहिँ।
होइन, बस्न आयो नि त।
ल
होइन यहाँनिर ल सबै आफ्नो छिटो खोइ हाम्रो खोइ।
ल रुपाकोट रिसोर्टलाई टाटा बाई बाई गर्दै हामीले भित्र हेर्ने खाने सबै काम भइसक्यो होइन।
सर त्यहाँ जान्न म।
अब हामी सबैजना फिर्ता हुँदैछौँ।
ओके बाई बाई।
ल टाटा बाई बाई रुपाकोट रिसोर्ट। अर्कोचोटि बस्ने खाने सबै गरेर आउने तरिकाले चाहिँ सोच राखेर चाहिँ आज हामी यहाँबाट बिदा भयो। आजलाई रुपाकोट रिसोर्टको सम्मको यात्रा यति नै है त। हो यो राजवृक्ष पनि यही हो। हामी रूपाकोटबाट अब फर्किने प्रक्रियामा छौँ। बाटोमा यस्तो भव्य यो व्यक्तिगत निजी लगानीमा छ यो निजी लगानीमा यत्रो प्यानल बोर्ड 1.2 मेगावाटको सोलर प्लान्ट राख्नु भएको छ।
यो निजी लगानीमा उत्पादित 1.2 मेगावाटको सोलर प्लान्ट।
यसको लागि चाहिँ एउटा राम्रो उदाहरणीय कार्य पनि हो। सायद अब यो देशभरि यसरी बिहानदेखि बेलुकासम्म घाम पर्ने पाखाहरूबाट यसरी बत्ती उत्पादन गर्ने हो भने हामीलाई यो बिना लगानी एउटा पऱ्यो, त्यसपछि लगातार बत्ती चाहिँ उत्पादन गर्न पाइने, उत्पादन हुने घामबाट भनौँ न, सोलरबाट। यति राम्रो उदाहरणीय कार्यको लागि धेरै धेरै धन्यवाद। हामी अब यो आजको हाम्रो यो हाइकिङलाई चाहिँ बिस्तारै छोट्याउँदै घरतिर जाँदैछौँ। 1.2 मेगावाटको रहेछ है। हामी अगाडि सरहरू अगाडि पुगिसक्नुभयो, म थोरै थोरै पछाडि पछाडि छु। Hello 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 hello. 22 kilometre हिँडेपछि अब त्यो ऊ भ्याएर यस्तो यस्तो गर्नु भ्याएर अनि त्यसपछि अब जाँदैछौँ हामी पोखराको गाडीमा है त। ल ल, अब आजको यात्रा यहीँ टुङ्गियो। अब हस् त, जय नेपाल।